नमस्कार दर्शक वृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। फुटपाथ बन्यो व्यापारिक स्थल, अराजकता र अत्याचार, नियम कानुनको उपहास, प्रशासन बन्यो लाचार। र कान्ति लोकपथको हरिबिजोग दुर्घटनाको जोखिम, ठेकेदार उदासीन, गैरजिम्मेवार विकासे हाकिम। विकृति र विसङ्गतिको हद नागेको छ, अराजकता मौलाएको छ। हामी अधिकारको वकालत गर्छौँ, कर्तव्य पालना गर्दैनौँ। अरूलाई नियम र आचरणको कुरा सिकाउँछौँ, तर जिम्मेवारी वहन गर्दैनौँ। बरु नियम कानुन मिचेर सार्वजनिक स्थल हडप्छौँ, सरकारी सम्पत्ति व्यक्तिको बनाउँछौँ। सडकदेखि सरकारसम्म जताततै बेथिति मौलाएको छ। प्रसङ्ग हो फुटपाथ व्यापारको। पैदल यात्रुको लागि हिँड्न बनाएको सडक किनारमा पैदल यात्रुले खुट्टा हाल्न समेत पाउँदैनन्। लत्ता कपडा भाँडा बर्तनदेखि सडक किनारमै चुलो बाल्नेहरूको समेत भिड छ। सडक किनारमै पार्किङ र मेला नै लाग्ने गरेको छ। तर यस्तो अस्त व्यस्त र भद्रगोल हुँदा समेत नियामक निकाय वास्ता गर्दैन। यो भद्रगोल र पैदल यात्रुले खेप्नु परेको शास्तिको कहिलेसम्म मुखदर्शक बन्ने हो त सरकारी निकाय? दर्शक वृन्द, यो दृश्य महानगरको ताज पहिरेको मुलुककै पुरानो औद्योगिक नगरी वीरगञ्जको। महानगरको यो सडक किनारामा अहिले पैदल यात्रुले खुट्टा हाल्ने ठाउँ समेत पाउँदैनन्। पैदल यात्रुको लागि बनाएको फुटपाथमा मेला झैँ व्यापार राखिएको छ, असरल्ल सामान फिजाइएको छ। नगरको फुटपाथ त पैदल यात्रुको लागि होइन, व्यापारीका लागि छुट्याइएको जस्तो देखिन्छ। पैदल यात्रु यो सडक पेटीमा हिँड्नु पर्यो भने सडकमा फिजाइएका सामानबाट तर्किँदै र ठोक्किँदै जोगिँदै हिँड्नुपर्छ। भाँडाकुँडा होस् या लत्ता कपडा या चटपटे पानीपुरीदेखि सडकमै चुलो बाल्ने सबैजना यहीँ ओहिरिन्छन्, व्यवसाय चलाइरहेका छन्। त्यति मात्र कहाँ हो र, फुटपाथ व्यापारीले सडक कब्जा गरेपछि हामी चाहिँ के कम भन्दै पसलमा व्यापार गर्नेले पनि सडकमै सामान फिजाइरहेका छन्। सडक किनारमै सवारी पार्किङ गर्दा सडकमा सवारी गुडाउन समेत समस्या हुने गरेको छ। सडक साँगुरो भएको छ। महानगरको ताज पहिरिएको वीरगञ्ज सहरको यो भद्रगोलले भने सबैलाई लज्जित बनाइरहेको छ। सर्वसाधारण गुनासो गरिरहेका छन्।
यो नगरपालिकाको जुन यो अव्यवस्थित जुन यो छ अहिले, जस्तै अब तरकारी बजार बनाइदिएको छ, तर सबले रोडमा तरकारी बेचिरहेका छन्, त्यसमा के एक्सन लिइरहेको छैन। अब तरकारी पनि त्यही रोडमा बेच्ने, साइकल मोटरसाइकल पनि त्यही रोडमा हिँड्ने, जहाँ पनि त्यही मान्छे पनि त्यही रोडमा हिँड्ने भन्दाखेरि एउटा त्यो साँघुरो रोड भइदिएको छ। त्यहाँ कारणले त्यहाँ पनि समस्या भएछ, कहिलेकाहीँ एक्सिडेन्ट पर्ने पनि समस्या हुन्छ।
एकतर्फ वीरगञ्ज महानगरपालिका भएको अवस्था, तर यहाँको समस्या झन् महा र महा र महा हुँदै गइरहेको छ। त्यसको दुई तिनवटा अर्थ छ। एउटा, यहाँको नागरिक सचेत भएन, या आफूलाई सचेत गराउन चाहँदैनन्। धेरै ठाउँको नागरिक यहाँ बसेका, तर यिनीहरूलाई परिचालन गर्ने, यिनीहरूलाई सिकाउनु पर्ने ट्राफिक नियमहरू परिचालन गरिदिएनन्। उहाँहरूले व्यापार गरिरहनु भएको छ भने आफ्नो व्यापारको सबै सामग्रीहरू रोडमा राख्ने, रोड जाम गर्ने।
र हामीले त्यो व्यवस्थित पाएको छैन। खोइ नगरपालिकाले के गरेको, हामी आम जनताहरूलाई, हामी आम नागरिकहरूलाई जहिले नयाँ सरकार बनाउने रे, नयाँ नगरपालिका हुने रे, सबै हुने, तर खोइ हामीलाई सुविधा।
हो, उपमहानगरबाट महानगरपालिकामा बढुवा भएको वीरगञ्ज महानगरपालिकाको सेवा सुविधा र त्यसलाई व्यवस्थित गर्ने काम भने ओह्रालो लागेको छ। फोहोर अस्तव्यस्त पनि उस्तै। वीरगञ्ज महानगरपालिकालाई महानगरको ताज पहिराइदिए पनि विकासको काम भने गरिदिएनन्। सहरलाई व्यवस्थित बनाउने कुरामा ध्यान दिएनन्। झनै फुटपाथ व्यापारसँगै अव्यवस्थित होर्डिङ बोर्डले महानगर उस्तै कुरूप बनेको छ। सुविधायुक्त हुनुपर्ने महानगर शास्ति र सकसको सहर बनेको छ, तर त्यसलाई व्यवस्थित बनाउनु पर्ने महानगरपालिका कुरा गर्छ, काम भने गर्दैन।
फुटपाथ धेरै फुटपाथमा अब मेन रोडतिर त छँदैछ होइन। अब यसमा अलिकति तपाईँले भन्नुभयो अहिले तरकारी जुन बजार मिना बजारको एरिया घन्टाघरदेखि लिएर माइस्थानको बजार जुन छ त्यो फुटपाथ होइन कि त्यहाँ त अब रोडै अतिक्रमण भएर चाहिँ सबै तरकारी दुवैतिर बसेर चाहिँ तरकारी व्यवसाय गरिरहेकोमा चाहिँ हामीले चाहिँ त्यसलाई अहिले करिब करिब अब हटाएर ड्रेनको माथिसम्म यिनीहरूले गरिरहेका छन् अहिले मेरो बुझाइमा होइन। त्यसले गर्दाखेरि अहिले त्यो बाटो जुन बाटोबाट चाहिँ अहिले हाम्रो ई रिक्साहरू पनि गइरहेको थियो, पहिला कति जाम हुन्थे, त्यो अलिकति चाहिँ कम भएको छ।
उता अस्तव्यस्त सडकमा हुने पार्किङलाई व्यवस्थित गर्नुपर्ने ट्राफिक प्रहरी पनि कामभन्दा कुरा बढी गर्छ। समस्या समाधान होइन, समस्यामाथि अर्को समस्या देखाइदिन्छ।
अब ट्राफिकको समस्या चाहिँ छ, तर अब त्यो निराकरण गर्नको लागि कुन कुन एजेन्सी यो कोअर्डिनेसनको चाहिँ अलिकति कमी भएको छ। सडक विभाग, नगरपालिका, ट्राफिक प्रहरी, चालक, पैदल यात्रु सबैको चाहिँ आफ्नो जिम्मेवारी बुझेर चाहिँ सहकार्य गरेर अगाडि बढ्ने हो भने यसलाई चाहिँ अझै सहज पार्न सकिन्छ। होइन भने भोलिका दिनमा यही रेसियोमा सवारी साधन बढ्ने र सडकको अवस्था यतावत रहने हो भने ट्राफिकको समस्या जटिल बन्दै जान्छ।
नियमकै कुरा गर्ने हो भने यसरी सडक किनारमा व्यापार गर्नु अवैध काम हो, तर टोकरीमा व्यापार गर्नेदेखि सडकमा पसल फिजाउनेसम्म सबैको साझा थलो बनेको छ सडक किनार। यसै गरी एकपछि अर्को गर्दै सडक किनारमा व्यापारीहरू भेला भइरहेका छन्, एकपछि अर्को थपिँदैछन्। तर महानगरपालिकाका कर्मचारी त्यसलाई नियन्त्रण गर्नु र व्यवस्थित बनाउनुको साटो न उनीहरूलाई चिन्ता छ न चासो। बरु कमिसन आउँछ भने उनीहरू सडकभरि नै व्यापार गर भने झैँ गरिरहेका छन्। हुन त वीरगञ्जको मात्र होइन, मुलुककै राजधानीको हालत पनि यस्तै छ। यस्तो फुटपाथ अतिक्रमण र अस्तव्यस्त सडक व्यापारले सर्वसाधारण र पैदल यात्रुलाई शास्ति मात्र होइन, सहरी सौन्दर्यता र सभ्यताको नै उपहास भएको छ। अधिकारको कुरा गर्ने, सभ्यताको पाठ सिकाउने बुजुर्ग जनहरू जिम्मेवारी भुलेर यसै गरी मनोमानी गरिरहेका छन्। अनि नागरिकलाई सुविधा दिने र सहरलाई स्वच्छ, सफा र हराभरा बनाउने भन्दै जिम्मेवारी लिएर महानगर हाँक्न पुगेका कर्मचारीहरूले अब यो अस्तव्यस्त र भद्रगोल सुधार गर्ने पनि हो कि मूकदर्शक मात्रै बन्ने हो? यो त कानुनको ठेली सिरानीमा हालेर बस्ने महाशयहरूको लाचारी भएन र भयो नि, होइन र? हाम्रो विकास निर्माणको कामले विकास भन्दा पनि विनाश निम्त्याइरहेको छ। गुणस्तरीय र दीर्घकालीन दिगो विकास गर्नुपर्छ भनेर बेलैमा सचेत नहुँदा सुविधा होइन, समस्या भोग्नु परेको छ। मुलुकलाई सिङ्गापुर बनाउने भाषण सुनिन्छ, तर एउटा सडक बनाउन दशक लगाइन्छ। राजधानीबाट तराईसँग जोड्ने छिटो छरितो हुन्छ भनिएको कान्ति लोकपथको हालत पनि यस्तै छ। सडक विस्तार थालेको 4 वर्ष बित्दा पनि न अहिलेसम्म कालोपत्रे भएको छ, न सडक विस्तारको कामले गति लिएको छ। उल्टो ठेकेदार र कर्मचारी गम्भीर नबन्दा दुर्घटनाको जोखिम बढेको छ। जताततै पहिरो गएको छ, सडक कुरिएको छ, तर न सरकारी निकाय जिम्मेवार बन्छ न ठेकेदार। बरु यति बेला ढल र नाली समेत व्यवस्थित नगरी सडक कालो पत्रे गरेर रकम स्वाहा बनाउन खोजिँदैछ। घरमै बसेर इस्टिमेट र डिजाइन गर्ने कर्मचारी ठेकेदारको जुहारी र सडकको हरिबिजोग कहिलेसम्म?
सबै एकै साथ बनाउँछ यसले।
दर्शकवृन्द, यसरी भेडा बाख्रा जस्तै गरी मान्छे कोचेर ट्रक हुइकाएको दृश्य कहाँको होला? झट्ट हेर्दा यो दृश्य देखेर तपाईँलाई लाग्न सक्छ यो कुनै दूरदराजको दृश्य हो, तर भन्दा असहज सुन्दा अपत्यारिलो यो दृश्य त उपत्यकाकै ललितपुर जिल्लाको हो। काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो दूरीको भनिएको काठमाडौँ हेटौँडा कान्तिपथ अन्तर्गत पर्ने ललितपुरको टिकाथली भट्टेडाँडा सडक खण्डको दृश्य हो यो। यसै गरी यो सडकमा जोखिम मोलेर यात्रुहरूले प्राण हत्केलामा राखेर यात्रा गर्छन्। सडक जताततै पहिरो गएको छ, कतै पहिरोले सडक पुरिएको छ त कतै सडक भाँसिएको छ, बगेको छ। राम भरोसाको भरमा यो सडकमा यसरी सवारी गुडिरहेका छन्। जताततै पहिरोले काटेको यो सडकमा जति बेला पनि दुर्घटना हुन सक्छ, सर्वसाधारण र यात्रुको ज्यान जान सक्छ। तर सडक आयोजनाले ध्यान दिएको छैन, ठेकेदारले तदारुकता देखाएको देखिँदैन। 80 किलोमिटर दूरीको यो सडक निर्माण कार्य थालेको 4 वर्ष बित्यो, तर अहिलेसम्म कालोपत्री त टाढैको कुरा, उल्टो जताततै पहिरो जाँदा समस्या निम्तिएको छ, सडक धराप बनेको छ।
अब त्यसमा चाहिँ अब ठेकेदारले पनि अलिकति यसमा अलिक उ गर्नु पऱ्यो, छिटोभन्दा छिटो गर्नु पऱ्यो। त्यही माथि अनि के गर्नु, आज गऱ्यो भोलि लडे लडेछ बर्खाको बेला। अब त्यो पनि अलिकति त्यसको पनि मौसमले पनि अलिक काम नदिएको हिसाबले अलिक ढिलो ढिलै हुने हो कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। जहाँसम्म हुनुपर्ने काम छिटो नहुनाले चाहिँ यही मौसमको कारणले हो।
योजना अनुसार काम भएको भए यो सडक यति बेला चिल्लो सडकमा परिणत हुनुपर्ने थियो, तर भूकम्पले काम गर्न समस्या भएको भन्दै समय थपियो, तर सडक बनेन। बरु उल्टो जताततै पहिरो झर्यो, सडकको नाम निशाना मेटिन खोज्यो। सडक हो कि पहिरो भिर छुट्याउने गाह्रो भयो। सडक अझै किन कालोपत्रे हुन सकेन भन्दा ठेकेदार भन्छ जताततै पहिरो गयो, न ढल न हिमपाइप। आज कालोपत्रे गर्न ग्राभेल गर्यो, भोलि पहिरोले पुर्छ। त्यसैमाथि पर्खाल लगाएर पहिरो रोक्ने काम नहुँदा सडक भत्किएको भत्कै छ, कसरी कालोपत्रे गर्ने? अझ कायदाको कुरा त कालोपत्रे गर्नुपर्ने सडकको पहिरो हटाउने इस्टिमेट नै छैन अरे, त्यसको लागि बजेट नै छुट्याइएको छैन अरे।
कालोपत्रे हुनु नसकेको कारण चाहिँ, समयमा नसकेको कारण चाहिँ अब हाम्रो क्वान्टिटीमा त्यही 5-5 हजार चान्चन पहिरो थियो। पोहोर हिउँदभरि पहिरो सोर्दै ठिक भयो, 18-19 हजार त पहिरै सोरिसके। लाउनु पर्ने अब ग्याबिन वाल र रिस वाल, मिसनरी वाल गर्नुपर्ने पहिरो नलड्नुलाई। त्यो लाउँदाखेरि अब सरकारसँग ऊ छैन भन्छन्, क्वान्टिटी छैनन्, अफिससँग क्वान्टिटी छैन। दुईचोटि भियो गरिसक्यो, 15% भियो भइसक्यो। यो 14 करोड समथिङको काम हो। अहिले गर्दा गर्दै भ्याटसहित 19 करोड पुगिसक्यो। भियो थप्दा थप्दै 15% भन्दा माथि थप्नु सक्दैनन्, सचिव कहाँ मन्त्री कहीँ जानुपर्छ भन्ने कुरो छ।
80 किलोमिटर दूरीको सडकमा साना ठुला गरी 800 जति पहिरो गएको छ, तर पहिरो गएको ठाउँमा मेसिनरी वाल लगाउने, सडक बलियो बनाउने, खोल्सा खाल्सीमा हिमपाइप राखेर पानी कटाउने त्यो त इस्टिमेट नै छैन अरे। अनि यति महत्त्वपूर्ण सडक निर्माणमा किन यस्तो हेलचेक्र्याइँ भनेर बुझ्दा त कन्सल्टेन्टले कहाँ खोल्सा छ र कहाँ पहिरो जान्छ, कहाँ पर्खाल लगाउनु पर्छ भनेर स्थलगत निरीक्षण नै नगरी घरैमा बसेर सडकको नक्सा बनाएर इस्टिमेट गरिदिएछन् रे। यति बेला पहिरो हटाएर नाली बनाएर हिमपाइप राखेर ब्रेसवाल लगाएर सडक उकासेर कालोपत्रे गर्नुपर्नेमा आफ्नो जिम्मेवारी पुरा गर्ने भन्दै पहिरो माथि नै कालोपत्रे गरेर रकम सुहा बनाउने खेल हुँदैछ। ठेकेदार आफ्नो जिम्मेवारी पुरा गर्छु भन्छ, पुरानै इस्टिमेट अनुसार काम गर्छु भन्छ। यदि पुरानै इस्टिमेट अनुसार काम गर्ने हो भने यही पहिरोमाथि कालोपत्रे हुनेछ। यस्तो पहिरो नै व्यवस्थित नगरी कालोपत्रे गर्दा त रकम मात्र सुहा हुन्छ होला नि राज्यको। किन नबुझेका हुन् हाम्रा विद्वान प्राविधिकहरूले? अनि यसलाई किन व्यवस्थित बनाउनु पर्छ भनेर ठेकेदारलाई नसुझाएका हुन्, इस्टिमेट नथपेका हुन्। अनि उता सरकारी अड्डा सडक निर्माण आयोजनालाई सोद्धा पुरानो इस्टिमेटमा केही कमजोरी भयो अरे, पहिरो गयो रे, अब पर्खाल बनाउन अर्को टेन्डर गरेर काम गर्छौँ भन्छ। पहिला कालोपत्रे गर्ने अनि फेरि त्यसलाई भत्काउँदै पर्खाल लगाउने रे, सडक विस्तार गर्ने रे। यो त सडक विस्तारको नाममा राज्यकोष मात्र झ्वाम पार्ने काम भएन र। दुनियाँ दौडने संसदको विकास समितिले पनि किन हो त यति नजिकै रहेको यो सडकको यो हाल हुँदा नजर नलगाएको? सडकमा गएको पहिरोले गाउँ नै जोखिममा पर्दा पनि किन हो त विकासी अड्डा हाँक्ने महाशयहरूले ध्यान नदिएको? यो पाराले त राज्यको स्वाहा बनाएर विकास भन्दा पनि विनाश निम्त्याउने खेल मात्रै भयो भन्दा पनि फरक नपर्ला नि, होइन र? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।